नमस्ते, म नारायण श्रेष्ठ। मेरो च्यानलमा सबैलाई स्वागत छ। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। यो भिडियो बेसिक म्याथ ग्रेड 12 को फर्स्ट भिडियो हो। यो भिडियोमा मैले सिम्पलेस्ट मेथड एक्सप्लेन गर्नेछु। मलाई ग्रेड 12 को पुरानो क्वेसनहरू पठाइदिएकोमा आयुष भाइलाई धन्यवाद दिन चाहन्छु। सुरुमा सिम्पलेस्ट मेथड सुरु गर्नुभन्दा अगाडि केही टर्महरू डिफाइन गरौँ। सुरुमा अप्टिमाइजेसन टेक्निक भनेको के हो त्यो हेरौँ। दिएको कन्डिसनलाई सेटिस्फाई गरेर कुनै पनि अब्जेक्टिभ फङ्सनको हामीले म्याक्सिमाइजेसन अथवा मिनिमाइजेसन गर्दैछौँ भने त्यसलाई चाहिँ हामी अप्टिमाइजेसन भन्छौँ। अप्टिमाइजेसनमा तीनवटा इलिमेन्ट्स हुन्छ। सुरुमा डिसिजन भ्यारिएबल, अब्जेक्टिभ फङ्सन्स र कन्स्ट्रेन्ट चाहिँ अप्टिमाइजेसनको इलिमेन्टहरू हो। डिसिजन भ्यारिएबल भनेको चाहिँ हामीले के डिटरमाइन गर्न लागेको हो त्यो भ्यारिएबललाई चाहिँ डिसिजन भ्यारिएबल भन्छ। र अब्जेक्टिभ फङ्सन भनेको चाहिँ हामीले केलाई म्याक्सिमाइज अथवा केलाई मिनिमाइज गर्न लागेको हो त्यो फङ्सनलाई चाहिँ हामी अब्जेक्टिभ फङ्सन भन्छौँ। कन्स्ट्रेन्ट भनेको चाहिँ कन्डिसनहरू हो जुन चाहिँ हामीले सेटिस्फाई गर्नुपर्ने हुन्छ। तीन खालको कन्स्ट्रेन्ट, दुई खालको कन्स्ट्रेन्ट हुन्छ, एउटा चाहिँ इक्वालिटी कन्स्ट्रेन्ट, अर्को चाहिँ इनइक्वालिटी कन्स्ट्रेन्ट भन्ने हुन्छ। लिनियर प्रोग्रामिङ भनेको अप्टिमाइजेसनको एउटा मेथड हो जसमा चाहिँ हाम्रो यो अब्जेक्टिभ फङ्सन र कन्स्ट्रेन्ट दुइटै केमा हुन्छ, लिनियर हुन्छ। लिनियर प्रोग्रामिङ भनेको चाहिँ लिनियर प्रोग्रामिङमा चाहिँ अब्जेक्टिभ फङ्सन र कन्स्ट्रेन्ट दुइटै लिनियर छ भने त्यसलाई चाहिँ लिनियर प्रोग्रामिङ भनिन्छ। यदि यो चाहिँ नन लिनियर छ भने त्यसलाई चाहिँ नन लिनियर प्रोग्रामिङ भनिन्छ। र यसमा मैले एउटा एक्जाम्पल लिएको छु। यो भनेको यसमा चाहिँ हाम्रो x1 र x2लाई चाहिँ डिसिजन भ्यारिएबल भन्छ र यसमा हामीले के गर्न लाग्छौँ, हामीले म्याक्सिमाइजेसनको केस हो यो। र यसमा चाहिँ अब्जेक्टिभ फङ्सन भनेको चाहिँ एफ भनेको c1 x1 plus c2 x2 भन्ने हो। यसमा चाहिँ x1 र x2 को पावर दुइटै 1 छ, त्यसैले यो अब्जेक्टिभ फङ्सन चाहिँ लिनियर भयो। र यसमा कन्स्ट्रेन्ट दुईवटा कन्स्ट्रेन्ट छ, a1 x1 plus a12 x2 lesser equal to b1 भनेको एउटा कन्स्ट्रेन्ट भयो। A21 x1 plus a22 x2 lesser equal to b2 भनेको यो चाहिँ अर्को कन्स्ट्रेन्ट भयो। हाम्रो यो लिनियर प्रोग्रामिङमा चाहिँ यो डिसिजन भ्यारिएबलहरू सबै के हुनुपर्छ, नन नेगेटिभ हुनुपर्छ। त्यसैले यो x1 पनि ग्रेटर देन 0 हुनुपर्छ, x2 पनि ग्रेटर देन 0 हुनुपर्छ। यो कन्स्ट्रेन्टमा x1 को पावर पनि 1 छ, यो x2 को पावर पनि 1 छ, यसमा पनि x1 को पावर 1 छ, यसमा पनि x2 को पावर 1 छ। त्यसैले यो कन्स्ट्रेन्ट पनि के छ, लिनियर छ। त्यसैले यो दुइटै लिनियर छ, त्यसैले यसलाई लिनियर प्रोग्रामिङ भनिन्छ। एलपिपी भनेको चाहिँ लिनियर प्रोग्रामिङ प्रोग्राम भन्न खोजेको हो। यदि हाम्रो पावर 2 अथवा 1 बाहेक अरू केही पावर छ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, नन लिनियर भन्छौँ। यदि यसमा x1 को पावर 1.5 अथवा x1 को पावर 2 x2 को पावर 3 यस्तो आइदियो भने चाहिँ हाम्रो के हुन्छ, नन लिनियर भन्छौँ। नन लिनियर चाहिँ हामीले यहाँ पढ्दैनौँ। र यसमा चाहिँ स्ट्यान्डर्ड म्याक्सिमाइजेसन भनेको कस्तो खालकोलाई स्ट्यान्डर्ड म्याक्सिमाइजेसन प्रब्लम हुन्छ भने यस्तो खालको लिनियर प्रोग्रामिङ जसमा चाहिँ हामीले म्याक्सिमाइजेसन गर्दैछौँ र सबै कन्स्ट्रेन्टहरू चाहिँ लेसर इक्वल टु को फर्ममा छ। दुई खालको इनइक्वालिटी हुन्छ, एउटा चाहिँ लेसर इक्वल टु, अर्को चाहिँ ग्रेटर इक्वल टु। म्याक्सिमाइजेसनमा चाहिँ के हुन्छ, सबै कन्स्ट्रेन्टहरू चाहिँ लेसर इक्वल टुको फर्ममा हुन्छ। फर इक्जाम्पल जस्तै एएक्स लेसर इक्वल टु बीको फर्ममा हुन्छ, सबै कन्स्ट्रेन्टहरू चाहिँ एएक्स लेसर इक्वल टु बीको फर्ममा छ भने त्यसलाई चाहिँ स्ट्यान्डर्ड म्याक्सिमाइजेसन प्रब्लम भन्छ। मिनिमाइजेसनमा चाहिँ एएक्स ग्रेटर इक्वल टु बीलाई चाहिँ स्ट्यान्डर्ड मिनिमाइजेसन फर्म भन्छ, तर मैले यहाँ चाहिँ लेखेको छैन। अब मैले अघि भनिहालेँ, यो दुई खालको इनइक्वालिटी कन्स्ट्रेन्ट हुन्छ, एउटा चाहिँ लेसर इक्वल टु, अर्को चाहिँ ग्रेटर इक्वल टु। यदि हाम्रो कन्स्ट्रेन्ट चाहिँ एएक्स लेसर इक्वल टु बीको फर्ममा छ भने त्यसलाई चाहिँ हामीले यसलाई चाहिँ इक्वेसनको फर्ममा लान सक्छौँ। इक्वेसनको फर्ममा लानको लागि चाहिँ हामीले यसमा यो इनइक्वालिटीको लेसर इक्वल टु इनइक्वालिटीको लेफ्ट ह्यान्ड साइडमा के भ्यारिएबल थप्नुपर्छ, त्यो भ्यारिएबललाई चाहिँ स्ल्याक भ्यारिएबल भन्छ। फेरि भन्छु, यदि inequality lesser equal to lesser यस्तो लेसर इक्वल टु इनइक्वालिटी छ भने त्यसको लेफ्ट ह्यान्ड साइडमा चाहिँ हामीले के भेरिएबल थप्नुपर्ने हुन्छ, त्यो भेरिएबललाई चाहिँ हामी के भन्छौँ, स्ल्याक भेरिएबल भन्छौँ है। यो इक्वेसनमा लानको लागि चाहिँ के भेरिएबल थप्नुपर्ने हुन्छ, त्यो भेरिएबललाई चाहिँ हामी स्ल्याक भेरिएबल भन्छौँ। यदि हाम्रो चाहिँ greater equal to b inequality constant छ भने त्यस्तो बेला चाहिँ हामीले यो आरएचएसमा चाहिँ हामीले केही भेरिएबल घटाउनु पर्ने हुन्छ यसलाई इक्वालिटीमा कन्भर्ट गर्नको लागि, र यो आरलाई चाहिँ हामी सरप्लस भेरिएबल भन्छौँ। हाम्रो लेसर इक्वल टुमा चाहिँ स्ल्याक भेरिएबल आउँछ र ग्रेटर इक्वल टुमा चाहिँ हाम्रो सरप्लस भेरिएबल आउँछ। यो दुइटै भेरिएबल भनेको चाहिँ के हुनुपर्छ, नन नेगेटिभ हुनुपर्छ। भन्नुको मतलब यो चाहिँ ग्रेटर इक्वल टु 0 हुनुपर्छ, यो पनि ग्रेटर इक्वल टु 0 हुनुपर्छ। अर्को भयो non basic variable. Non basic variable भनेको चाहिँ variables that are zero are called non basic variable है। जुन भेरिएबलको भ्यालु चाहिँ जेरो हुन्छ त्यसलाई चाहिँ नन बेसिक भेरिएबल भनिन्छ र जुन भेरिएबलको भ्यालु चाहिँ जेरो हुँदैन त्यसलाई चाहिँ हामी बेसिक भेरिएबल भन्छौँ। र यसमा चाहिँ यहाँ फिजिबल सोलुसन भनेको छु। यो बेसिक भेरिएबल जसले चाहिँ यो equation AX equal to B इक्वेसनलाई satisfy गर्छ र त्यसको भ्यालु चाहिँ नन नेगेटिभ अथवा नन जेरो छ भने त्यसलाई चाहिँ हामी बेसिक फिजिबल सोलुसन भन्छौँ। अब मैले यसमा सिम्पलेस्ट मेथडको यहाँ फ्लो चार्ट बनाएको छु। यो चाहिँ तपाईँको बेसिक म्याथमेटिकको किताबमा पनि होला, त्यसमा हेर्नुहोस् सेम फ्लो चार्ट हो यो। अब सिम्पलेस्ट मेथड कसरी गर्ने त्यसको यहाँ स्टेपहरू लेखेको छु। यसमा चाहिँ मैले स्टेप 1 स्टेप 2 गरेर मैले यसमा चाहिँ 7वटा स्टेप लेखेको छु र यो स्टेप चाहिँ मैले एउटा एक्जाम्पलसितै एक्सप्लेन गर्नेछु। यो चाहिँ तपाईँले यो स्टेपहरू यहाँ मैले 7वटा स्टेप लेखेको छु। यो चाहिँ तपाईँले खुरुखुरु सारिहाल्नुहोस्। यो चाहिँ कपीमा लेख्नुहोस्। पहिला यो 7वटा स्टेप चाहिँ कपीमा लेखेर नोट बनाएर राख्नुहोस्। अहिले यो मैले चाहिँ यसमा यो अहिले यो मैले अहिले एक्सप्लेन गर्दिनँ, मैले चाहिँ क्वेसन गर्दाखेरि हरेक स्टेप चाहिँ एक्सप्लेन गर्छु। त्यसैले चाहिँ तपाईँले यो 7वटा स्टेप यो भिडियोलाई पज गरेर 7वटा स्टेप चाहिँ तपाईँले कपीमा नोट बनाएर लेखिहाल्नुहोस्। अहिले मैले यो 7वटै स्टेप मैले अहिले रिभाइज गर्छु क्वेसन गर्दाखेरि। मैले फेरि पनि भन्छु, यो भिडियो पज गरेर यो 7वटा स्टेप चाहिँ तपाईँले कपीमा लेखिहाल्नुहोस्। अब क्वेसन गरौँ। क्वेसन गर्दाखेरि मैले यो सातवटा स्टेप चाहिँ मैले एक्सप्लेन गर्छु। अब क्वेसन गरौँ। मैले यहाँ एउटा क्वेसन लिएको छु जुन चाहिँ 2073 सप्लिमेन्ट्रीमा सोधेको क्वेसन हो। यसमा क्वेसन यो छ, यसमा चाहिँ maximize z equal to 15 x1 plus 10 x2 भनेको छ। यो भनेको अब्जेक्टिभ फङ्सन भयो। यसमा x1 र x2 भनेको डिसिजन भेरिएबल भयो र यसमा चाहिँ सब्जेक्ट टु भनेको छ, दुईवटा कन्सटेन्ट दिएको छ, इनइक्वालिटी कन्सटेन्ट दिएको छ। 2x1 plus x2 less or equal to 10, x1 plus 3x2 less or equal to 10 भनेको छ र x1 र x2 भनेको डिसिजन भेरिएबल हो। यो चाहिँ दुइटै नन नेगेटिभ हुनुपर्छ, त्यसैले लेस अर इक्वल टु 0 दिएको छ। अब यसको सोलुसन गरौँ। यसको सोलुसन गर्नको लागि अघि मैले तपाईँलाई के भनेको थिएँ, अघिको त्यो सिम्पलेस्टको स्टेपहरू कपीमा नोट बनाएर लेख्नुहोस्। अहिले क्वेसन बनाउँदाखेरि त्यो स्टेपहरू हेर्नुहोस् भनेको थिएँ। तपाईँले लेख्नुभयो होला भन्ने मलाई विश्वास लाग्छ। मैले यो स्टेप यहाँ फेरि देखाएँ। स्टेप 1 मा के भनेको छ, express the given LPP into equation form भनेको छ है। यो क्वेसनलाई चाहिँ केमा लेख्ने, इक्वेसन फर्ममा लेख्ने भनेको छ। स्टेप 1 ले चाहिँ दिएको क्वेसनलाई इक्वेसन फर्ममा लेख्ने भनेको छ। त्यसैले यो क्वेसनलाई यसलाई चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ इक्वेसन फर्ममा लेख्नु पर्यो। र यसमा चाहिँ यो चाहिँ के छ, लेस अर इक्वल टु छ है। यसमा चाहिँ इनइक्वालिटी कस्तो खालको इनइक्वालिटी छ, यसमा चाहिँ less or equal to inequality छ। त्यसैले यसलाई चाहिँ इक्वल टुमा बनाउन के अरे इक्वालिटीमा कन्भर्ट गर्नको लागि हामीले लेफ्ट ह्यान्ड साइडमा स्ल्याक भेरिएबल थप्नुपर्छ। यसमा पनि स्ल्याक भेरिएबल थप्नुपर्छ, यसमा पनि स्ल्याक भेरिएबल थप्नुपर्छ। त्यसैले दुईवटा स्ल्याक भेरिएबल हुन्छ। त्यो स्ल्याक भेरिएबलको नाम चाहिँ मैले S1 र S2 भनेको छु। तपाईँहरूले जे राख्दा पनि हुन्छ। यो नाम चाहिँ है, S1 को ठाउँमा तपाईँले x3 राख्दा पनि हुन्छ, S2 को ठाउँमा x4 राख्दा पनि हुन्छ। यसमा चाहिँ जे राख्दा पनि हुन्छ। यसमा चाहिँ S र R राख्दा पनि हुन्छ, P र Q राख्दा पनि हुन्छ, जे राख्दा पनि हुन्छ। यसमा खासै केही फरक पर्दैन। यो चाहिँ जस्ट हामीले आफूलाई जे मन लाग्छ त्यो राख्ने हो। यसमा चाहिँ मैले स्ल्याक भेरिएबल भएको हुनाले S1 र S2 राखेँ। अब फर्स्ट स्टेप भनेको के भनेको थियो, यसमा दिएको क्वेसनलाई इक्वेसन फर्ममा लेख्ने भनेको छ। त्यसैले अब यसलाई म्याक्सिमाइजलाई मैले म्याक्सिमाइजै लेखेँ। यो 15 x1 र 10 x2लाई मैले लेफ्ट ह्यान्ड साइडमा लान्छु। त्यसैले यो लेफ्ट ह्यान्ड साइडमा जाँदाखेरि माइनस 15 x1 हुन्छ, यो 10 x2लाई लेफ्ट ह्यान्ड साइडमा लाँदाखेरि माइनस 10 x2 हुन्छ र आरएचएसमा चाहिँ केही पनि छैन, त्यसैले 0 हुन्छ। यो सब्जेक्ट टूलाई सब्जेक्ट टू नै लेखेँ। अब यसलाई फेरि मैले के लेखेँ, 2 x1लाई 2 x1 लेखेँ, यो x2लाई x2 नै लेखेँ। यो चाहिँ कस्तो खालको छ, लेसर इक्वल टु छ। त्यसैले यसमा चाहिँ हामीले लेफ्ट ह्यान्ड साइडमा स्ल्याक भेरिएबल थप्नुपर्छ। त्यो स्ल्याक भेरिएबल भनेको S1 भयो है। यसमा S1 थप्ने, किनकि लेसर इक्वल टु फर्ममा छ, लेसर इक्वल टुमा चाहिँ स्ल्याक भेरिएबल थप्ने, ग्रेटर इक्वल टुमा चाहिँ सरप्लस भेरिएबल घटाउने।
तर हाम्रो सबै केस चाहिँ के हुन्छ, स्ल्याक भेरिएबल मात्र आउने केस हुन्छ है। तपाईको कोर्समा चाहिँ स्ल्याक भेरिएबल आउने मात्र कोर्स छ, त्यसैले चाहिँ तपाईले टेन्सन नलिनुस्। सधैँ के गर्ने, लेफ्ट ह्यान्ड साइडमा तपाईले स्ल्याक भेरिएबल हालिदिने, एड गर्ने, इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्दाखेरि है। यस्तो लेसर इक्वल टु इनइक्वालिटीलाई इक्वालिटीकोमा कन्भर्ट गर्दाखेरि सधैँ लेफ्ट ह्यान्ड साइडमा स्ल्याक भेरिएबल थप्ने। त्यसैले यसलाई 2x1 plus x2 plus s1 equal to 10 हुन्छ, यसमा स्ल्याक भेरिएबल थपेँ। यसरी नै यसमा x1 plus 3x2 हुन्छ, यसमा स्ल्याक भेरिएबल s2 थपिदिनुस्। त्यसपछि हामी इक्वल टु लेख्न मिल्छ, इक्वल टु यो 10 छ, यसैले यसमा 10 भयो। यदि यसमा 5 भएको भए यसमा 5 हुन्थ्यो, यसमा यदि 15 भएको भए यसमा पनि 15 हुन्थ्यो, तर दुइटैमा 10 छ, त्यसैले माथि पनि 10 हुन्छ, मुनि पनि 10 हुन्छ है। र यो स्ल्याक भेरिएबल दुइटै के हुनुपर्छ, नन नेगेटिभ हुनुपर्छ। त्यसैले S1 greater S1 र S2 चाहिँ ग्रेटर देन 0 छ। अब यसलाई चाहिँ मैले यो इक्वेसन फर्ममा त लेखेँ है, अनि यसलाई चाहिँ एरेन्ज गर्ने। सुरुमा चाहिँ यो कन्स्ट्यान्टहरूलाई लेख्ने है, यसलाई सब्जेक्ट टु यो मुनिकोलाई के भन्छ, कन्स्ट्यान्ट भन्छ। यसलाई चाहिँ सुरुमा लेख्ने है, यसलाई त्यसैले इक्वेसन 1 माने र यो अर्को कन्स्ट्यान्टलाई यसलाई इक्वेसन 2 माने र लास्टमा चाहिँ हामी अब्जेक्टिभ फङ्सन लेख्छौँ है। लास्टमा चाहिँ हामी अब्जेक्टिभ फङ्सन लेख्छौँ। त्यसैले यसलाई 1 लेखेँ, यसलाई 2 लेखेँ, त्यसपछि यसलाई 3 लेखेको कारण त्यो हो। लास्टमा हामी अब्जेक्टिभ फङ्सन लेख्छौँ र अब्जेक्टिभ र यसलाई चाहिँ एरेन्ज गर्ने टर्ममा चाहिँ हामी के लेख्छौँ भने सुरुमा चाहिँ यसमा हाम्रो भ्यारिएबल भनेको चाहिँ x1 र x2 छ र यो s1 र s2 भनेको स्ल्याक भ्यारिएबल भयो, x1 र s2 भनेको डिसिजन भ्यारिएबल भयो। फेरि पनि भन्छु, x1 र s2 भनेको हाम्रो डिसिजन भ्यारिएबल भयो, s1 र s2 भनेको स्ल्याक भ्यारिएबल भयो र यसमा एउटा भ्यारिएबल अर्को एउटा भ्यारिएबल पनि छ, त्यो भनेको z भयो। यो चाहिँ अब्जेक्टिभ फङ्सनको भ्यारिएबल भयो। र यसलाई चाहिँ लेख्ने बेला चाहिँ कसरी लेख्ने, अब x1 लाई सुरुमा लेख्ने, त्यसपछि x2 लाई लेख्ने, त्यसपछि s1 लाई लेख्ने, त्यसपछि s2 लाई लेख्ने, त्यसपछि z लाई लेख्ने है। फेरि पनि भने पहिला x1 लाई लेख्ने, त्यसपछि x2 लाई लेख्ने, त्यसपछि s1 लाई लेख्ने, त्यसपछि s2 लाई लेख्ने, त्यसपछि z लेख्ने। त्यसैले यो इक्वेसनमा पहिला के लेख्ने, 2x1 लेख्ने है, x1 लाई लेखेँ, त्यसपछि x2 लाई लेख्ने, त्यो x2 भनेको 1x2 हो, x2 लाई 1x2 लेख्न मिल्छ, प्लस त्यसपछि s1 लेख्ने, s1 भनेको कति छ, यो s1 लाई चाहिँ मैले 1s1 लेख्न मिल्छ, प्लस यसमा चाहिँ अरू केही छैन है, यसमा चाहिँ s2 पनि छैन, यसमा z पनि छैन है। यो इक्वेसन 1 मा हाम्रो के छैन, s2 र z छैन, त्यसैले यसलाई 0 s2 plus 0 z लेख्न मिल्छ। यो RHS लाई चाहिँ जस्तै त्यस्तै लेखेँ है, यहाँ 10 छ, त्यसैले यसमा पनि 10 भइदियो। अब इक्वेसन 2 मा हेरौँ, इक्वेसन 2 मा चाहिँ यो x1 लाई के लेख्न मिल्छ, 1x1 लेख्न मिल्छ, प्लस प्लस भइहाल्यो, यो 3x2 लाई 3x2 नै लेखेँ र यसमा चाहिँ के छैन, s1 र z छैन है, s1 र z छैन। र सुरुमा चाहिँ हामीले यो s2 भन्दा पहिला s1 लेख्नु पर्ने हुन्छ है। मैले अघि पनि भने सुरुमा x1 लेख्ने, त्यसपछि x2 लेख्ने, त्यसपछि s1 लेख्ने, त्यसपछि s2 लेख्ने। तर यसमा चाहिँ के छैन, यसमा चाहिँ s2 भन्दा पहिला s1 लेख्नुपर्ने छ, तर s1 चाहिँ छैन है। इक्वेसन 2 मा s1 छैन, त्यसैले 0 s1 लेखेँ है। इक्वेसन 2 मा s1 छैन, त्यसैले 0 s1 लेखेँ र यो s2 लाई चाहिँ मैले 1 s2 लेखेँ, प्लस यसमा z पनि छैन, यसमा z पनि छैन, त्यसैले चाहिँ यसलाई 0 z लेखिदिएँ र RHS लाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेँ। अब इक्वेसन 3 मा हेरौँ, इक्वेसन 3 मा चाहिँ z minus 15 x1 minus 10 x2 equal to 0 छ। मैले अघि पनि भने पहिला सुरुमा x1 लाई लेख्ने, त्यसपछि x2 लाई लेख्ने, त्यसपछि s1 लाई लेख्ने, त्यसपछि s2 लाई लेख्ने, त्यसपछि बल्ल z लेख्ने हो। र त्यसैले यो पहिला x1 लाई लेख्ने भएको हुनाले माइनस 15 x1 भयो सुरुमा, त्यसपछि माइनस 10 x2 भइदियो, त्यसपछि s1 र s2 लेख्नुपर्ने हुन्छ। यो इक्वेसन 3 मा s1 र s2 छैन है, s1 र यो s1 र s2 छैन इक्वेसन 3 मा, त्यसैले 0 s1 plus 0 s2 भइदियो। र अब z भने z को अगाडि कति छ, z मात्र छ, z लाई चाहिँ 1 z लेख्न मिल्छ र RHS मा चाहिँ के छ हाम्रो 0 छ, त्यसैले RHS लाई 0 लेखेँ। यसरी दिएको क्वेसनलाई यसरी के गर्ने, इक्वेसन फर्ममा कन्भर्ट गर्ने। लेसर इक्वल टुमा चाहिँ हाम्रो लेफ्ट ह्यान्ड साइडमा चाहिँ स्ल्याक भेरिएबल थप्नुपर्ने हुन्छ सधैँ। हाम्रो स्टेप 1 सकियो। अब फेरि स्टेप हेरौँ। स्टेप 2 मा चाहिँ कन्स्ट्रक्ट इनिसियल सिम्पलेस्ट टेबल भनेछ है। इक्वेसन 2 मा के अरे स्टेप 2 मा के भनेछ, इनिसियल टेबल बना भनेछ है, सिम्पलेस्ट टेबल बना भनेको छ है। अब हामी के लेख्ने, सुरुमा मैले यहाँ पनि भने सुरुमा x1 लेख्ने, x1 लेखेँ, त्यसपछि x2 लेख्ने, x2 लेखेँ, त्यसपछि s1 लेख्ने, s1 लेखेँ, त्यसपछि s2 लेख्ने, s2 लेखेँ, त्यसपछि z लेख्ने, z लेखेँ र त्यसपछि चाहिँ RHS लेख्ने, RHS लेखेँ।
र यसमा चाहिँ मैले दुईवटा कुरा थपेको छु। यसमा चाहिँ रेसियो भन्ने थपेको छु र अर्को चाहिँ यतातिर चाहिँ मैले यो बिभी भनेको छु। बिभी भनेको चाहिँ बेसिक भेरिएबल भन्न खोजेको हो। यसमा चाहिँ एक्स्ट्रा के थपेँ, एक्स्ट्रा चाहिँ यतातिर रेसियो थपेँ, यतातिर बेसिक भेरिएबल थपेँ है। यसमा x1 लेख्ने, x2 लेख्ने, S1 लेख्ने, S2 लेख्ने, त्यसपछि जेड लेख्ने, त्यसपछि आरएचएस लेख्ने, त्यसपछि यसमा चाहिँ एक्स्ट्रा के लेख्दै रेसियो लेखेँ, यतातिर बेसिक भेरिएबल लेखेको छु। बुकहरूमा यो बेसिक भेरिएबल र रेसियो लेखेको पाइँदैन, तपाईँले चाहिँ यो लेख्नुहोस् होला है। यो लेख्यो भने चाहिँ धेरै नै सजिलो हुन्छ तपाईँलाई हिसाब गर्दाखेरि है। र अरूले भन्दा तपाईँले चाहिँ एकदम फास्ट गर्नुहुन्छ। अरूले 10 मिनटमा गर्छ भने यो क्वेसन तपाईँले चाहिँ 5 मिनटमा गर्न सक्नुहुन्छ यदि तपाईँले बेसिक भेरिएबल र रेसियो यहाँ लेख्यो भने। मैले पनि फेरि भन्छु, अरूले 10 मिनट लाउँछ भने यो नलेख्दामा 10 मिनट लाउँछ भने तपाईँले यो चाहिँ 5 मिनटमा क्वेसन सल्भ गर्न सक्नुहुन्छ यो क्वेसन। अब इक्वेसन वानमा हेरौँ। इक्वेसन वानमा के छ? एक्स वानको अगाडि 2 छ, एक्स टूको अगाडि 1 छ, एस वानको अगाडि 1 छ, एक्स टूको अगाडि 0 छ, जेडको अगाडि 0 छ, आरएचएस 10 छ। त्यसैले यसलाई अब यहाँ लेख्ने बेला के लेख्ने? यो लेख्ने है, 2 1 1 0 0 10 लेख्ने है। यो 2 1 1 0 0 10 लेख्ने है। फर्स्ट रोमा चाहिँ 2 1 1 0 0 10 लेख्ने। अब सेकेन्ड रोमा के लेख्ने? सेकेन्ड रोमा 1 3 0 1 0 10 लेख्ने है। यसमा चाहिँ एक्स वानको कोफिसियन्ट 1 छ, एक्स टूको कोफिसियन्ट 3 छ, एस वानको कोफिसियन्ट 0 छ र यसमा एस टूको कोफिसियन्ट कति छ? इक्वेसन टूमा 1 छ र जेडको कोफिसियन्ट कति छ? 0 छ र आरएचएसमा कति छ? 10 छ है। अब लास्ट रो हेरौँ। लास्ट रो भनेको जेड रो अथवा यसलाई अब्जेक्टिभ फङ्सनको रो भन्छ। यसमा चाहिँ -15 -15 -10 -10 भयो, यो 0 भनेको यो 0 भयो, यो 0 भनेको यो 0 भयो र यो जेड भनेको यो 1 भयो, जेडको अगाडि 1 छ र आरएचएसमा चाहिँ 0 छ। र यसमा बेसिक भेरिएबल मैले अघि तपाईँलाई स्लाइडमा पनि देखाएको छु। बेसिक भेरिएबल भनेको चाहिँ जसको भ्यालु चाहिँ 0 हुँदैन त्यसलाई चाहिँ बेसिक भेरिएबल भन्छ र नन बेसिक भेरिएबल भनेको चाहिँ जसको भ्यालु 0 हुन्छ त्यसलाई चाहिँ नन बेसिक भन्छ है। जसको भ्यालु चाहिँ के हुन्छ? 0 हुन्छ, त्यसलाई चाहिँ नन बेसिक भन्छ है। जसको भ्यालु चाहिँ 0 हुन्छ त्यसलाई नन बेसिक भेरिएबल भन्छ, जसको भ्यालु चाहिँ 0 हुँदैन त्यसलाई चाहिँ बेसिक भेरिएबल भन्छ। र यो टेबल 1 अथवा इनिसियल सिम्पलेस्ट टेबल है, यहाँ सिम्पलेस्ट टेबल सुरुमा इनिसियल सिम्पलेस्ट टेबल बनाउँदाखेरि चाहिँ सधैँ सुरुमा चाहिँ स्ल्याक भेरिएबल भनेको चाहिँ हाम्रो बेसिक भेरिएबल हुन्छ। मैले पनि फेरि भने सुरुमा इनिसियल सिम्पलेस्ट टेबल बनाउँदाखेरि सधैँ स्ल्याक भेरिएबल भनेको बेसिक भेरिएबल हुन्छ। फेरि पनि भन्छु, इनिसियल सिम्पलेस्ट टेबल बनाउँदाखेरि सधैँ स्ल्याक भेरिएबल भनेको चाहिँ के हुन्छ? बेसिक भेरिएबल हुन्छ। यसमा स्ल्याक भेरिएबल भनेको के के हो? तपाईँले स्ल्याक भेरिएबल भनेको S1 र S2 भनेको स्ल्याक भेरिएबल हो। इक्वेसन वानमा स्ल्याक भेरिएबल कुन छ? इक्वेसन वानमा स्ल्याक भेरिएबल S1 छ, त्यसैले यो S1 भइदियो। इक्वेसन टूमा स्ल्याक भेरिएबल के छ? S2 छ, त्यसैले यहाँ S2 भइदियो। र यसलाई चाहिँ मैले यसमा चाहिँ यो यसमा चाहिँ यो इक्वेसन थ्रीमा चाहिँ यसलाई यो चाहिँ जेड भन्न मिल्छ, यसलाई बेसिक भेरिएबल जेड भन्न मिल्छ, तर यसमा जेड भनिँदैन जेनरली। यो चाहिँ अब्जेक्टिभ फङ्सन भएको हुनाले यसमा जेनरली बेसिक भेरिएबललाई चाहिँ S1 र S2 भनिन्छ है। स्ल्याक भेरिएबललाई चाहिँ बेसिक भेरिएबल भनिन्छ। र यसलाई चाहिँ मैले जस्ट यसलाई चाहिँ सजिलो होस् भनेर यहाँ जेड मात्र लेखेको हो। र मैले यहाँ भनिसकेँ है, यसमा हाम्रो के थियो? X1, x2, S1, S2 थियो है। यसमा S1 र S2 basic variable हो। S1 र S2 basic variable हो भने x1 र x2 चाहिँ नन बेसिक भेरिएबल हो है। x1 र यदि S1 र S2 basic variable हो भने x1 र x2 के हुन्छ? नन बेसिक भेरिएबल हुन्छ है। बेसिक भेरिएबल बाहेक अरू भेरिएबललाई चाहिँ नन बेसिक भनिन्छ है। त्यसैले यदि यहाँ S1 र S2 basic variable हो भने x1 र S2 चाहिँ नन बेसिक भेरिएबल हुन्छ र नन बेसिक भेरिएबलको भ्यालु चाहिँ के हुन्छ? 0 हुन्छ। फेरि पनि भने सुरुमा इनिसियल सिम्पलेस्ट टेबल बनाउँदाखेरि स्ल्याक भेरिएबल भनेको बेसिक भेरिएबल हुन्छ। बेसिक भेरिएबल बाहेकको अरू भेरिएबललाई चाहिँ हामी के भन्छौँ? नन बेसिक भन्छौँ। यसमा चाहिँ x1, S2, S1, S2 छ है। S1 र S2 चाहिँ बेसिक भेरिएबल हो भने x1 र S2 चाहिँ के हुन्छ? नन बेसिक भेरिएबल हो र नन बेसिक भेरिएबलको चाहिँ भ्यालु के हुन्छ? 0 हुन्छ। त्यो अघिको स्लाइडमा पनि लेखेको छु मैले, डेफिनेसनमा लेखेको छु। नन बेसिक भेरिएबलको डेफिनेसनमा के लेखेको छु? जसको भ्यालु 0 हुन्छ त्यसलाई चाहिँ नन बेसिक भनिन्छ भने नन बेसिक भेरिएबलको भ्यालु चाहिँ के हुन्छ? 0 हुन्छ है। नन बेसिक भेरिएबलको भ्यालु चाहिँ 0 हुन्छ। र यसमा चाहिँ यदि x1 र x2 0 भइदियो भने यसमा S1 भनेको के आउँछ? 10 आउँछ है। यसमा यदि इक्वेसन वानमा x1 र S2 0 हालिदियो भने S1 भनेको 10 आउँछ र यसमा इक्वेसन टूमा चाहिँ एक्स वान र एस टू तपाईँले 0 हालिदिनु भयो भने एस टू भनेको 10 आउँछ। त्यसैले बेसिक भ्यारिएबल भनेको चाहिँ कति आइदियो? S one equal to 10 आइदियो, S two equal to 10 आइदियो। यसलाई चाहिँ इनिसियल बेसिक सोलुसन भन्छ है, यसलाई चाहिँ इनिसियल बेसिक सोलुसन भन्छ। र यसमा चाहिँ तपाईँले इक्वेसन थ्रीमा एक्स वान र एक्स टू तपाईँले 0 0 हाल्नुभयो भने हाम्रो जेड पनि के आउँछ? 0 आउँछ। त्यसैले आरएचएस पनि 0 छ है। यसमा आरएचएस यसमा इक्वल टु 0 छ, यो पनि 0 आइदिन्छ। अब तपाईँको यो स्टेप टू सकियो है, यसमा स्टेप टू सकियो। हामीले इनिसियल सिम्पलेस्ट टेबल बनाइसकेको छौँ है। अब स्टेप टू सकियो। अब स्टेप थ्री हेरौँ। स्टेप थ्रीमा चाहिँ हाम्रो चेक अप्टिमालिटी भन्छ है। चेक अप्टिमालिटी भन्नाले चाहिँ अब चेक अप्टिमालिटीमा के छ? Are there any negative in bottom row भनेको छ है। बटम रो भनेको अब्जेक्टिभ फङ्सनको रो भइहाल्यो। If no stop भनेको छ है। यदि त्यो लास्ट रो अथवा बटम रोमा चाहिँ नेगेटिभ छ भनेको छ, नेगेटिभ छ। यदि नेगेटिभ छैन भने चाहिँ के हुन्छ? स्टप भनेको छ है। लास्ट रोमा नेगेटिभ छ कि छैन चेक गर भनेको छ है। यो लास्ट रो भनेको यो रो भयो, यो जेड रो अथवा यो लास्ट रो भनेको यो रो भयो। स्टेप थ्रीले के भनेको छ? यो रोमा नेगेटिभ छ कि छैन चेक गर भनेको छ है। यदि छैन भने स्टप भनेको छ है, छैन भने स्टप भनेछ। र यसमा चाहिँ के भनेछ? छैन भने स्टप र the current solution is optimal भनेछ है। यदि यो लास्ट रोमा चाहिँ नेगेटिभ भ्यालु छैन भने स्टप गर्ने र यो सोलुसन, यो प्रेजेन्ट सोलुसन भनेको यो सोलुसन चाहिँ के हुनेछ भनेछ? अप्टिमल हुनेछ भनेछ है। यदि यसमा लास्ट रोमा नेगेटिभ छैन भने चाहिँ प्रेजेन्ट सोलुसन चाहिँ अप्टिमल, स्टप भनेछ है। लास्ट रोमा चाहिँ के छैन भने, लास्ट रोमा नेगेटिभ छैन भने चाहिँ स्टप भनेको छ। स्टेप थ्रीले के भनेको छ? लास्ट रोमा नेगेटिभ छ कि छैन चेक गर भनेको छ। बटम रो भनेको लास्ट रोमा यदि छैन भने स्टप भनेको छ है। छैन भने यसमा चाहिँ लास्ट रोमा नेगेटिभ छैन भने सकियो, स्टप गर, तेरो सोलुसन सकियो, खुसी हुने। यदि लास्ट रोमा चाहिँ तपाईँको नेगेटिभ आइदिएन भने तपाईँ खुसी हुनुहोस्, तपाईँको सोलुसन आयो। यदि नेगेटिभ छ भने चाहिँ अब टेन्सन हुन्छ है। यहाँ हेर्नुहोस्, यदि यहाँ नेगेटिभ छ कि छैन भने चाहिँ छैन भने स्टप, तपाईँको सोलुसन आयो भनेछ। यदि छ भने फाइन्ड पाइभोट कोलुम भनेछ है। अब यसमा अब चेक गरौँ, यसमा नेगेटिभ छ कि छैन? जेड रोमा नेगेटिभ छ। कहाँ कहाँ नेगेटिभ छ? -15 र -10मा नेगेटिभ छ। त्यसैले यसमा चाहिँ हाम्रो सोलुसन आइपुगिसकेको छैन, सोलुसन आइपुगिसकेको छैन है। किन? हाम्रो लास्ट रोमा चाहिँ के छ? नेगेटिभ छ है, नेगेटिभ छ, त्यसैले सोलुसन आएको छैन। यो सोलुसन भनेको अप्टिमल सोलुसन होइन। किन? लास्ट रोमा चाहिँ हाम्रो नेगेटिभ छ। लास्ट रोमा नेगेटिभ भएको हुनाले यो सोलुसन चाहिँ हाम्रो अप्टिमल सोलुसन होइन। त्यसैले अब अर्को स्टेपमा जानु पर्यो। अर्को स्टेपले के भन्छ है? यो स्टेपमा के भनेछ? यदि छैन भने के भनेछ? यसमा नेगेटिभ छ भने के भयो? हाम्रो चाहिँ अप्टिमल सोलुसन होइन। त्यसैले पाइभोट कोलुम पत्ता लगा भनेछ है। नेगेटिभ यहाँ के भनेछ? त्यसपछि यदि तपाईँको लास्ट रोमा नेगेटिभ छ भने पाइभोट के अरे अप्टिमल सोलुसन होइन, तपाईँले चाहिँ अब पाइभोट कोलुम पत्ता लगा भनेछ। अब पाइभोट कोलुम भने कस्तो खालको कोलुम हो? Column with most negative in last row भनेछ है। पाइभोट कोलुम भनेको चाहिँ अब यो लास्ट रोमा हेर्ने सबसे नेगेटिभ कुन छ? -15 र -10 चाहिँ नेगेटिभ छ। यसमा -15 र -10मा चाहिँ कुन धेरै नेगेटिभ छ? -15 धेरै नेगेटिभ छ। त्यसैले यो -15 धेरै नेगेटिभ छ है। यसमा सरी, यसमा सबसे धेरै नेगेटिभ कुन छ? -15 र -10मा सबसे धेरै नेगेटिभ -15 छ। त्यसैले यो कोलुम -15को कोलुमलाई के भन्छ हामी? पाइभोट कोलुम भन्छ है। त्यसैले यसलाई चाहिँ के भन्छ? पाइभोट कोलुम भन्छ। यसलाई चाहिँ मैले मार्क गरेँ, -15को कोलुमलाई पाइभोट कोलुम भन्छ, यसलाई मैले मार्क गरेँ। अब अर्को स्टेपले के भन्छ? पाइभोट कोलुम निकालिसकेछौँ। अब हामी अर्को स्टेपमा जाऊँ। अब चेक फिजिबिलिटी भनेछ है। अब यसमा के भनेछ? Are there any positive in pivot column भनेको छ है। यसमा यो पाइभोट कोलुममा चाहिँ यसमा चाहिँ पोजिटिभ छ भनेको, पोजिटिभ छ कि छैन, सबै एलिमेन्टहरू पोजिटिभ छ कि छैन भनेर सोधेको छ है। यसमा चाहिँ पोजिटिभ छ कि छैन भनेर सोधेको छ। र यदि पोजिटिभ छैन भने स्टप भनेछ है। यसमा फेरि यसमा के छ? यदि यसमा पोजिटिभ छ कि छैन चेक गर्ने, पोजिटिभ छैन भने रोकिदिने। यसमा यहाँ -2 र -1 आइदिएको भए हाम्रो सोलुसन सकिन्थ्यो है। यदि यसमा चाहिँ पोजिटिभ छ कि छैन, यदि पोजिटिभ छैन भने चाहिँ सकिन्छ, पोजिटिभ छ भने हामी फेरि के गर्नुपर्छ? पोजिटिभ छ भने चाहिँ हामीले चाहिँ फाइन्ड the ratio भने चाहिँ यसमा चाहिँ रेसियो पत्ता लगा भनेछ।
यसमा पोजिटिभ छ कि छैन चेक गर्ने। पोजिटिभ छ भने हामीले के निकाल्नुपर्छ? रेसियो निकाल्नुपर्ने हुन्छ। र रेसियो चाहिँ कसरी निकाल्ने? आरएचएसलाई चाहिँ पाइभट कोलमले डिभाइड गरेर रेसियो निकाल्ने है। त्यसैले यसमा 10 divide by 2 equal to 5 हुन्छ र अर्को चाहिँ के हुन्छ? 10 डिभाइड बाई 1 हुन्छ, त्यो भनेको चाहिँ 10 हुन्छ है। यसमा रेसियो निकाल्यौँ। रेसियो निकालेपछि हाम्रो स्मलेस्ट रेसियो हेर्ने भन्छ। स्मलेस्ट रेसियो भनेको कुन हो? 5 र 10 मा कुन सानो छ? 5 सानो छ। र यो स्मलेस्ट रेसियो भएको रोलाई चाहिँ हामी के भन्छौँ? पाइभट रो भन्छ। स्मलेस्ट रेसियो भएको रोलाई चाहिँ हामी पाइभट रो भन्छौँ। त्यसैले यसलाई पनि मार्क गरिदिएँ। यसमा चाहिँ यो S1 रो अथवा R1 रोलाई चाहिँ हामी पाइभट रो भन्छौँ र यो X1 कोलमलाई चाहिँ हामी के भन्छौँ? पाइभट कोलम भन्छौँ। र यो दुईवटा इन्टरसेक्सन भएको यो इलिमेन्टलाई चाहिँ हामी पाइभट इलिमेन्ट भन्छौँ। यसलाई पनि मैले यहाँ मार्क गरिदिएँ। फेरि पनि भन्छु, यो पहिला टेबल बनाउने, टेबल बनाएपछि लास्ट रोमा हेर्ने, लास्ट रोमा चाहिँ नेगेटिभ छ कि छैन हेर्ने। नेगेटिभ छैन भने हाम्रो सोलुसन सक्यो, तपाईँ खुसी हुनुहोस् है, तपाईँहरू खुसी हुनु। यदि लास्ट रोमा, यो लास्ट रोमा चाहिँ नेगेटिभ छैन भने तपाईँहरू खुसी हुनु, किनकि हाम्रो सोलुसन सकियो। यदि नेगेटिभ छ भने हाम्रो के गर्नुपर्छ? नेगेटिभ छ भने पाइभट कोलम पत्ता लगाउनु पर्ने हुन्छ। पाइभट कोलम भनेको चाहिँ सबसे नेगेटिभ भएको कोलमलाई चाहिँ के भन्छ? लास्ट रोमा चाहिँ सबसे नेगेटिभ भएको कोलमलाई पाइभट कोलम भन्छ। यसमा चाहिँ -15 र -10 यहाँ दुई ठाउँमा नेगेटिभ छ। -15 र -10 मा कुन नेगेटिभ छ? -15 नेगेटिभ छ। त्यसैले यो कोलमलाई चाहिँ के भन्छौँ हामी? पाइभट कोलम भन्छौँ। र पाइभट कोलम निकालिसकेपछि हामीले रेसियो निकाल्नुपर्ने हुन्छ है। र यो पाइभट कोलममा चाहिँ यो 2 र 1 छ। यसमा यो पाइभट कोलमको इलिमेन्टहरू पोजिटिभ छ कि छैन हेर्ने। यदि यसमा -2 र -1 आएको भए फेरि खुसी हुनु, किनकि यदि यो नेगेटिभ छ, सबै नेगेटिभ छ भने के हुन्छ? हाम्रो सोलुसन सकिन्छ है। यसमा चाहिँ फिजिबल सोलुसन हुँदैन, सकिन्छ। यदि यसमा चाहिँ नेगेटिभ आइदिएको भए, पाइभट कोलममा सबै नेगेटिभ भइदिएको भए के हुन्छ? हाम्रो सोलुसन चाहिँ के हुन्छ? हाम्रो सोलुसन चाहिँ हामी चाहिँ स्टप गर्नुपर्ने हुन्छ, हामी अगाडि बढ्न सक्दैनौँ किनकि त्यसको सोलुसन हुँदैन। तर यसमा चाहिँ नेगेटिभ छैन, दुइटै पोजिटिभ छ है, दुइटै पोजिटिभ छ, दुइटै पोजिटिभ छ भने हामीले रेसियो निकाल्नुपर्ने हुन्छ। रेसियो निकाल्दाखेरि चाहिँ यो आरएचएसलाई चाहिँ यो कोलमले है, आरएचएसलाई चाहिँ यो कोलमले डिभाइड गर्ने। त्यसैले 10 डिभाइड बाई 2 भनेको 5 भयो, अर्को चाहिँ 10 डिभाइड बाई 1 भनेको 10 भइदियो। अब यसमा कम्पेयर गर्ने, यसमा सबसे कम कुन छ? स्मलेस्ट रेसियो भनेको कुन छ? 5 छ। त्यसैले यसलाई मैले मिन लेखेँ है। यहाँ मैले स्मलेस्ट लेख्दाखेरि अट्दैन भनेर मैले मिनिमम लेखेको है। 5 र 10 मा कुन मिनिमम छ? 5 मिनिमम छ। र यो 5 भएको यो पुरै रो, यो 5 भएको रोलाई चाहिँ के भन्छ हामी? पाइभट रो भन्छ है। त्यसैले S1 अथवा R1 रोलाई चाहिँ हामी के भन्छौँ? पाइभट रो भन्छौँ। र यो दुईटा पाइभट कोलम र पाइभट रोको इन्टरसेक्सन इलिमेन्टलाई चाहिँ हामी पाइभट इलिमेन्ट भन्छौँ है। पाइभट कोलम र पाइभट यो रोको इलिमेन्ट इन्टरसेक्सनको इलिमेन्टलाई चाहिँ हामी पाइभट इलिमेन्ट भन्छौँ। र यसमा चाहिँ के हुन्छ भने अब मैले यो यसलाई चाहिँ मैले यहाँ दुईवटा एरो लेखेँ है। यो चाहिँ इन्ट्री भन्छ, यसलाई चाहिँ लिभिङ भन्छ है। यसमा चाहिँ यो पाइभट कोलमको यो भ्यारिएबललाई चाहिँ, पाइभट कोलमको भ्यारिएबललाई चाहिँ इन्टरिङ भ्यारिएबल भन्छ र यो पाइभट रोको भ्यारिएबललाई चाहिँ लिभिङ भ्यारिएबल भन्छ। त्यसैले यसमा अब के हुन्छ भने अब यो S1 हटेर चाहिँ हाम्रो X1 आउँछ है। S1 को ठाउँमा अब के हुन्छ? S1 चाहिँ निस्किन्छ र यसको ठाउँमा के आउँछ? X1 आउँछ है। यसमा S1 भनेको लिभिङ भ्यारिएबल भयो, X1 भनेको इन्टरिङ भ्यारिएबल भएको हुनाले S1 को ठाउँमा अब के आउँछ? X1 आउँछ है। अब मैले अब अर्को टेबल बनाउनु पर्ने हुन्छ। यो सबै गरिसकेपछि हामीले अब अर्को टेबल बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ मैले यहाँ लेखेको छु most negative in Z row अथवा last row, most negative in last row लेख्नुहोस् है। Most negative in last row भनेको चाहिँ पाइभट कोलम हुन्छ। यसमा चाहिँ सबसे धेरै नेगेटिभ कुन छ? यो एक्स, यो -15 नेगेटिभ छ। त्यसैले यो पुरै कोलमलाई चाहिँ हामी पाइभट कोलम भन्छौँ। र यसमा चाहिँ के भ्यारिएबल छ? X1 छ। त्यसैले यसलाई X1 कोलम भन्छौँ। यो X1 कोलमलाई चाहिँ हामी इन्टरिङ भ्यारिएबल भन्न सक्छौँ। र अब यो पाइभट कोलम निकालिसकेपछि हामीले रेसियो निकाल्ने। रेसियो निकाल्दाखेरि चाहिँ यो रेसियो चाहिँ हाम्रो के हुनुपर्छ? यो रेसियो निकाल्ने, रेसियो चाहिँ मिनिमम हुनुपर्छ है। यदि यसमा रेसियो चाहिँ नेगेटिभ हुनुहुन्न है, रेसियो चाहिँ के हुनुपर्छ? रेसियो चाहिँ पोजिटिभ हुनुपर्छ, नेगेटिभ रेसियो आउनुहुन्न। यो रेसियो निकालिसकेपछि के गर्ने? मिनिमम रेसियो हेर्ने अथवा स्मलेस्ट रेसियो हेर्ने। स्मलेस्ट रेसियो हेर्दाखेरि 5 र 10 मा स्मलेस्ट 5 छ, त्यसैले यो पुरै रो भनेको पाइभट रो भइदियो। यो पुरै रो भनेको यो कुन रो हो? यो S1 रो हो। त्यसैले यो S1 अथवा R1 रोलाई हामी लिभिङ भ्यारिएबल भन्छौँ।
र यो दुईटा पाइभट कोलम र पाइभट रोको इन्टरसेक्सनलाई हामी के भन्छौँ? पाइभट इलिमेन्ट भन्छौँ। यसमा चाहिँ यो पाइभट इलिमेन्ट भनेको 2 हुन्छ, यो केसमा 2 भइदियो। अब हामीले कहाँसम्म गऱ्यौँ? हामीले पाइभट इलिमेन्ट पनि निकालिसकेछौँ। अब अर्को स्टेप हेरौँ। यसमा चाहिँ अब स्टेप 6 मा के भनेको छ? Perform row operation to obtain new table भनेको छ है। अब नयाँ टेबल भर्नुपर्ने हुन्छ। नयाँ टेबल भर्नको लागि हामीले के रो अपरेसन गर्नुपर्ने हुन्छ। रो अपरेसनको लागि चाहिँ अब यसमा कन्डिसन छ, दुईवटा कन्डिसन के छ, एउटा पाइभट रोको लागि छुट्टै हुन्छ फर्मुला र पाइभट रो बाहेकको अरू रोलाई चाहिँ छुट्टै हुन्छ। पाइभट रोको लागि चाहिँ पाइभट रोको लागि चाहिँ के हुन्छ, त्यो रोमा चाहिँ न्यू रो, पाइभट रोको लागि चाहिँ न्यू रो भनेको चाहिँ के हुन्छ, नयाँ रो भनेको चाहिँ pivot row divide by pivot element हुन्छ। पाइभट रो कसरी निकाल्ने त्यो पनि भनिसकेको छु, पाइभट इलिमेन्ट कसरी निकाल्ने त्यो पनि भनिसकेको छु। र पाइभट रो बाहेकको अरू रोहरूमा चाहिँ न्यू रो भनेको चाहिँ old row minus pivot column coefficient divide by pivot element into pivot row भन्छ है। अब यसमा मैले पाइभट रो भनेको के हो त भनिसकेको छु, यसमा पाइभट इलिमेन्ट भनेको त्यो पनि भनिसकेको छु, तर यसमा चाहिँ मैले के भनेको छैन, पाइभट कोलम कोफिसियन्ट भनेको के हो त भनेको छैन। अब म एक्सप्लेन गर्छु। यसमा चाहिँ सुरुमा हामी पाइभट रोको लागि हेरौँ। पाइभट रो भनेको यसमा कुन हो? रो 1 हो है। रो 1 को लागि है, अघिको फर्मुला हेरेर के भन्छ, रो 1 है, रो न्यू भन्न खोजेको। रो 1 मा चाहिँ के हुन्छ, pivot row divide by pivot element हुन्छ है। यसमा पाइभट रो भनेको R1 भइदियो, डिभाइड बाई पाइभट इलिमेन्ट भनेको 2 भइदियो है। यो फर्मुला अनुसार के हुन्छ, pivot row by pivot element है। पाइभट रो भनेको यसमा रो 1 छ है, यसमा चाहिँ रो 1 छ। पाइभट रो भनेको यसमा के छ, रो 1 छ, त्यसैले रो 1 है, R1 छ, R1 भनेको R1 divide by 2 हुन्छ है। त्यो भनेको चाहिँ फर्मुला के थियो, न्यू रो भनेको पाइभट रोको लागि न्यू रो भनेको चाहिँ के थियो, old row pivot row divide by pivot element थियो। त्यसैले R1 भनेको पाइभट रो हो, त्यसैले R1 भनेको न्यू R1 भनेको चाहिँ के हुन्छ, R1 old divide by pivot element भनेको के हो, 2 छ है, त्यसैले 2 भइदियो। अब यसमा R1 निकालिसक्यो है। अब R2 निकालौँ। R2 र R3 मा नि रो अपरेसन गर्नुपर्ने हुन्छ। R2 मा अब हेरौँ है, R2 मा हेरौँ। यसमा अघि फर्मुला के थियो, old row minus pivot column coefficient भनेको थियो है, divide by pivot column coefficient divide by pivot element into pivot row भनेको छ है। यसमा अब के छ भने यसमा पाइभट रो भनेको त यो R1 old भइहाल्यो, पाइभट इलिमेन्ट भनेको 2 भयो होइन। अब यहाँ माथि चाहिँ के हाल्नुपर्छ, पाइभट कोलम कोफिसियन्ट भन्ने छ है। अब रो 2 मा हेरौँ है, यसमा रो 2 मा हेरौँ, रो 2 मा यो पाइभट कोलममा के छ, 1 छ है। रो 2 मा पाइभट कोलममा के छ, 1 छ है। रो 2 मा पाइभट कोलममा 1 छ, त्यसैले पाइभट कोलम कोफिसियन्ट भनेको चाहिँ 1 भइदियो। रो 3 मा के छ, रो 3 मा पाइभट कोलममा के छ, -15 छ, त्यसैले पाइभट कोलम कोफिसियन्ट भनेको रो 3 को लागि -15 हुन्छ, रो 2 को लागि 1 हुन्छ है। पाइभट कोलम कोफिसियन्ट रो 2 को लागि 1 हुन्छ, रो 3 को लागि कति हुन्छ, -15 हुन्छ। त्यसैले रो 2 को लागि के भयो, माथि 1 भइदियो र रो 3 को लागि चाहिँ माथि के हुन्छ, -15 हुन्छ। र यसलाई सिम्प्लिफाई गर्ने हो भने यो रो 2 लाई रो 2 नै लेखेँ, यो R2 लाई R2 नै लेखेँ, 1 डिभाइड बाई 2 लाई -0.5 लेखेँ। यो R1 भनेको चाहिँ के हो, पाइभट रो है, पाइभट रो हो, त्यसैले यसलाई मैले R1 old लेखेँ है, R1 old लेखेँ। अहिले किन ओल्ड लेखेको त्यो अहिले एकछिनमा भन्छु। र यसमा R3 लाई R3 लेखेँ। यसमा चाहिँ के छ, पाइभट कोलम कोफिसियन्ट भनेको कति छ, यसमा -15 छ है। रो 3 मा कति छ, -15 छ, त्यसैले यसमा -15 हुन्छ। माइनस माइनस के हुन्छ, प्लस हुन्छ। 15 डिभाइड बाई 2 भनेको 7.5 हुन्छ। अनि R1 भनेको R1 भयो। अब योलाई यो लेखिसकेपछि हामीले यो टेबल भर्नुपर्ने हुन्छ है। यो रो अपरेसन गरेर के गर्ने, यो टेबल भर्नुपर्ने हुन्छ। र यसमा अघिको फेरि समरी भने यसमा x1 भनेको चाहिँ इन्टरिङ भेरिएबल हो, त्यसैले x1 enters लेखेँ। यसमा S1 अथवा रो 1 भनेको लिभिङ भेरिएबल हो, त्यसैले S1 लेखेँ। अब अघिको ठाउँमा के छ, सुरुमा S1 को ठाउँमा अब के आउँछ, यसमा x1 आउँछ है, किनकि S1 living variable हो, त्यसैले S1 को ठाउँमा हाम्रो x1 आउँछ, त्यसैले मैले यहाँ x1 लेखेँ। यो S2 लाई जस्तै त्यस्तै लेखेँ, यो Z लाई जस्तै त्यस्तै लेखेँ। र अब यो टेबल भर्नुपर्ने हुन्छ। यो टेबल भर्नलाई चाहिँ एकदम मैले यहाँ ट्रिक सिकाउँछु तपाईँलाई है, एकदम छोटो तरिका छ, एकदम ट्रिक सिकाउँछु। यसमा पहिला यो x1 छ, त्यसैले यहाँ x1 को ठाउँमा 1 लेखिदिनुहोस् र यसको मुनि चाहिँ सबै 0 0 लेखिदिनुहोस्। अब S2 कहाँ छ, यहाँ S2 एउटा S2 यहाँ छ, एउटा S2 यहाँ छ, त्यसैले S2 र S2 को ठाउँमा के लेखिदिनुस्, 1 लेखिदिनुस्। त्यसको तल र माथि, त्यसको तल र माथि र तल 0 0 लेखिदिनुस्। फेरि पनि भने एक्स वान र एक्स वान यहाँ छ, त्यसैले 1 यहाँ भयो र त्यसको मुनितिर सबै के लेखिदिने, मुनि तल र माथि 0 0 लेखिदिने है। यदि 6 लेख्न मिल्छ भने 0 0 लेखिदिने, त्यसैले यसको मुनि मात्र लेख्न मिल्छ, त्यसैले यहाँ 0 0 लेखिदिएँ। अब यसमा S2 छ, S2 यहाँ छ, त्यसैले S2 र S2 मा के लेख्ने, 1 लेख्ने र त्यसको तल र माथि के लेखिदिने, 0 0 लेखिदिएँ। र यो जेड भनेको सधैँ 0 0 1 हुन्छ यो है, सरी यो 1 हुन्छ। अब हामीले भन्नुपर्ने चाहिँ के छ, अब भन्नुपर्ने चाहिँ हाम्रो यो यति है, यता यो यति भन्नुपर्ने छ है, यो यति भन्ने। अब यति भन्न मात्र पर्ने चाहिँ यो भन्नको लागि चाहिँ हामी के गर्छौँ, रो अपरेसन गर्छौँ है। अब रो वानमा चाहिँ के भनेछ, row one whole divide by 2 भनेछ है। हामी यो टेबल भर्दैछौँ है, यो टेबलमा चाहिँ आर वान भर्नु छ, आर वान भर्नु छ भने पहिलाको टेबलमा हेर भनेको है, ओल्ड भनेको चाहिँ माथिको टेबलमा हेर भनेको। टेबल 2 छ भने टेबल वानमा हेर, टेबल 3 छ भने टेबल टूमा हेर भनेको। ओल्ड भनेको चाहिँ हामी टेबल 2 भर्दैछौँ, त्यसैले हामी के गर्छौँ, आर वान ओल्ड भनेको चाहिँ टेबल वानको आर वान भन्न खोजेको है। त्यसैले टेबल वानको आर वानमा के छ, टेबल वानको आर वानमा यहाँ चाहिँ कति छ, 1 छ है, त्यसैले 1 डिभाइड बाई 2 हुन्छ है यो है, 1 डिभाइड बाई 2 हुन्छ। अनि यसमा चाहिँ एस वानमा के हुन्छ, यसमा नि एस वान भनेको 1 डिभाइड बाई 2 छ, पुरानोमा 1 छ, त्यसैले 1 डिभाइड बाई 2 हुन्छ। यसमा चाहिँ यसलाई चाहिँ हामी क्यालकुलेटरबाट गर्न सक्छौँ। क्यालकुलेटरबाट गर्नको लागि चाहिँ मैले यसमा सुरुमा ए डिभाइड बाई 2 लेखेँ है। रो वानलाई चाहिँ के लेख्न मिल्छ, ए लेख्न मिल्छ है, ए लेखेँ, रो वानलाई मैले ए लेखेँ। त्यसैले अब हामी यो टेबल भर्दैछौँ भने यसलाई क्याल्क थिच्नुहोस्। यो ए एक्स टूमा यहाँ एक्स टू भन्नुपर्ने छ, त्यसैले टेबल वानको एक्स टू हेर्नुहोस् पहिला। टेबल वानको एक्स टू कति छ, 1 छ, त्यसैले यसलाई चाहिँ अब के गर्नुहोस् तपाईँले, यसमा 1 हालिदिनुहोस्। त्यो भनेको कति हुन्छ, 0.5 छ। यो 0.5 चाहिँ अब कहाँ हाल्नुहोस्, नयाँ टेबलमा हाल्नुहोस्। अब एस वान भन्नुपर्ने छ, एस वान भन्नुपर्ने छ, एस वानमा फेरि यो एस वानमा कति छ, यहाँ पुरानो टेबलमा एस वान हेर्नुहोस्, एस वान भनेको यसमा नि 1 छ, त्यसैले 1 हालेँ। फेरि त्यो गर्दाखेरि के आउँछ, फेरि 0.5 आउँछ, त्यसैले यसमा 0.5 भर्नुहोस्। अरू यो र यो भन्नु परेन किनकि मैले पहिले भरिसकेको छु, यसलाई चाहिँ मैले ट्रिक भनेको छु। र आरएचएसमा अब आरएचएस भन्नु पऱ्यो है। आरएचएसमा पहिलाको आरएचएस कति छ, 10 छ, त्यसैले ए को भ्यालु कति हाल्ने, 10 हाल्ने। त्यो गर्दाखेरि के आउँछ यहाँ, अब यसमा चाहिँ 5 आउँछ, 5 आइदियो। अब रो टू भन्नुपर्ने छ है। रो टू भन्नको लागि के युज गर्नुपर्ने हुन्छ, यो अपरेसन युज गर्नुपर्ने हुन्छ है। यो रो टूको लागि यो युज गर्नुपर्ने हुन्छ, त्यसैले अनि रो थ्रीको लागि युज गर्नुपर्ने हुन्छ। त्यसैले यसमा चाहिँ अब यो एसी थिचिदिनुहोस् है। रो टू भनेको यो भइहाल्यो है। यो आर टूलाई बी लेखेको छु, आर थ्रीलाई सी लेखेको छु, त्यसैले यसलाई लेख्नु पर्दाखेरि क्यालकुलेटरमा के लेख्ने, बी लेख्ने, माइनस 0.5, आर वानलाई के लेख्ने, ए लेख्ने। र यो आर थ्रीलाई पनि एकचोटि क्यालकुलेट गर्नको लागि यहाँ यो लेख्नुहोस् है, अल्फा यो थिचिदियो भने यो यस्तो आउँछ र यसलाई चाहिँ सी प्लस 7.5 ए लेख्नुहोस् है। ल अब यसमा चाहिँ अब के गर्नुहोस्, क्याल्क थिचिदिनुहोस्। अब तपाईँले यहाँ भन्नुपर्ने छ है, रो टूको एक्स टूमा भन्नुपर्ने छ है। त्यसैले रो टूको एक्स टूमा भन्नु छ भने तपाईँ अब माथिको टेबल जानुहोस् है। रो टूको एक्स टूमा पहिला कति छ, बी भनेको रो टू है, त्यसैले रो टूको एक्स टूमा कति छ, 3 छ, 3 हालिदिनुहोस्। अब यो के छ, यो एक्स टू है, यो एक्स टूमा के छ, ए को भ्यालु कति छ यहाँ, ए भनेको रो वान हो, त्यसैले 1 छ, रो 1 हालिदिनुहोस्। सी भनेको के हो, सी भनेको रो थ्री हो, त्यसैले माइनस 10 हालिदिनुहोस्। अब यो भनेको कति आइदियो, 2.5 आइदिन्छ है। अब यसमा चाहिँ कति हाल्नुपर्ने हुन्छ तपाईँले, यसमा चाहिँ 2.5 हाल्ने र यसमा इक्वल टु थिचिदिनुहोस्। यो भनेको चाहिँ कति आइदिन्छ, माइनस 2.5 आउँछ। यो एकैचोटि निकाल्न मिल्छ यसरी भयो। अब सकियो है। अब के गर्नुहोस्, एस वान कोलममा जानुहोस्, एस वान कोलममा, अब एस वान कोलममा जानुहोस् है। अब एस वान कोलममा जानुहोस्, फेरि यसलाई इक्वल टु दिनुहोस् है। एस वान कोलममा बीको भ्यालु भने, बी भने के हो, रो टूमा कति छ, 0 छ। एस वान कोलममा यो एमा कति छ, ए भनेको रो वान हो, त्यसैले यसमा 1 हाल्नुहोस्।
यो S1 कोलममा सी भनेको के हो? R3 हो। R3 मा कति छ? S1 कोलममा R3 भनेको के छ? 0 हो, त्यसैले यसमा 0 हाल्नुहोस्। त्यो गर्दाखेरि कति आइदियो? -0.5 आइदियो है। अब -0.5 चाहिँ यहाँ हाल्नुहोस्, -0.5 यहाँ हाल्नुहोस्। अब इक्वल टु थिच्नुहोस्, इक्वल टु थिच्दाखेरि यो कति आइदिन्छ? 7.5। यो 7.5लाई चाहिँ यहाँ हाल्नुहोस्। अब यो दुईवटा भ्यालु भर्न बाँकी छ हाम्रो। यो दुईवटा भ्यालु भर्नको लागि फेरि के गर्नुहोस्, यो इक्वल टु थिचिदिनुहोस्। अब हामी आरएचएसमा जाऊँ। आरएचएसमा बी भनेको के हो? बी भनेको रो 2 हो। बी भनेको कति छ आरएचएसमा? बी भनेको रो 2 हो। रो 2मा चाहिँ 10 छ। रो 1मा कति छ? रो 1मा पनि 10 छ, त्यसैले 10 लेखेँ। र सी भनेको के हो? रो 3 हो सी भनेको, त्यसैले सीमा कति छ? 0 छ, त्यसैले यसमा 0 हालिदिनुहोस्। यसमा कति आइदियो? 5 आइदियो है। रो 2 पनि 5 आइदियो, रो 2मा 5 आइदियो। अब यो यहाँ भ्यालु हाल्नुपर्ने छ। यो भ्यालु हाल्नको लागि चाहिँ डाइरेक्ट इक्वल टु दिनुहोस्। यो भनेको चाहिँ के आइदिन्छ? 75 आइदिन्छ। हाम्रो यो स्टेप सकियो। हामीले के गर्यौँ? यो रो अपरेसन गऱ्यौँ है। स्टेप 6 सकियो। अब स्टेप 6 पछि के भन्छ? स्टेप 3मा जा भन्छ है। स्टेप 3 भनेको कहाँ हो? यहाँ जा भन्छ है। स्टेप 3मा के भन्छ? Check optimality, are there any negative bottom भनेछ है, इन बटम रो भनेछ है। अब हामी केमा जान्छौँ? फेरि हामी अब के हेर्छौँ भने अप्टिमालिटी चेक गर्छौँ। अप्टिमालिटी चेक भनेको लास्ट रोमा नेगेटिभ छ कि छैन भनेर हेर्छौँ। यसमा नेगेटिभ छ कि छैन हेरौँ। नेगेटिभ छ कि छैन? छ, नेगेटिभ छ। नेगेटिभ छ भने के भयो? हामीले नेगेटिभ छ भने यो चाहिँ अप्टिमल सोलुसन हुँदैन है। यसमा नेगेटिभ छ भने अप्टिमल सोलुसन हुँदैन। यसमा नेगेटिभ छ, त्यसले अप्टिमल सोलुसन भएन। र अप्टिमल सोलुसन नभइसकेपछि हामीले यसमा के गर्नुपर्छ? हामीले चाहिँ यसमा पाइभट रो र पाइभट कोलम र पाइभट रो पत्ता लगाउनु पर्ने हुन्छ है। त्यसैले मैले यो पुरै कोलमलाई चाहिँ मैले यो पाइभट कोलम भनेर मार्क गरेँ है। त्यो मार्क गर्नको लागि मैले यसरी मार्क गरिदिएँ। अब के निकाल्ने? हामी रेसियो निकाल्ने। आरएचएसलाई चाहिँ पाइभट कोलमले डिभाइड गर्ने है। आरएचएसलाई चाहिँ पाइभट कोलमले डिभाइड गर्ने है। यो जेडमा जेडकोलाई चाहिँ डिभाइड गर्नु पर्दैन, यो माथिकोलाई मात्र डिभाइड गर्ने। त्यो भनेको 5 डिभाइड बाई 0.5 हुन्छ। 5 डिभाइड बाई 0.5 त्यो भनेको कति हुन्छ? 5 डिभाइड बाई 0.5 क्यालकुलेटरबाट गर्नुहोस् तपाईँले। 5 डिभाइड बाई 0.5 भनेको 10 हुन्छ है, 10 हुन्छ। अर्को चाहिँ के गर्ने? 5 डिभाइड बाई 2.5 है। 5 डिभाइड बाई 2.5 भनेको कति हुन्छ? 5 डिभाइड बाई 2.5 भनेको 2 आउँछ है। अब यो रेसियोमा सबसे स्मलेस्ट रेसियो कुन छ? यो 2 छ है। स्मलेस्ट रेसियो 2 छ। यसलाई मैले मिन लेखेँ है सजिलोको लागि। यहाँ स्मलेस्ट लेख्यो भने यहाँ अट्दैन, त्यसैले मैले यो 10 र 2मा सबसे कम कुन छ? 2 छ, मिनिमम चाहिँ 2 छ। त्यसैले यो पुरै यो रो भनेको पुरै यो रो नै के हुन्छ? यो रोलाई, यो पुरै रोलाई के भन्छ हामी? पाइभट रो भन्छ है। स्मलेस्ट रेसियो भएको रोलाई अथवा मिनिमम रेसियो भएको रोलाई हामी के भन्छौँ? पाइभट रो भन्छौँ। र यसमा इन्टरसेक्सन कहाँ भइरहेछ? इन्टरसेक्सन यहाँ भइरहेछ है। यसरी हेर्दाखेरि इन्टरसेक्सन भनेको यो दुईटाले इन्टरसेक्ट गरेको, यो इन्टरसेक्ट गरेको चाहिँ इलिमेन्ट भनेको 2.5 हो। यसलाई पनि मैले यसलाई मार्क गरेर सेतो बनाइदिएँ है, र यसलाई बोल्ड पनि गरिदिन्छु ल। र यसमा हेरौँ, यसमा के भइदियो? सबसे नेगेटिभ जेड रोमा नेगेटिभ छ कि छैन? छ। नेगेटिभ कहाँ छ? यहाँ छ। त्यसैले यो पाइभट कोलम भयो। Most negative in last row, negative भएको हुनाले यो चाहिँ पाइभट कोलम भइदियो। र पाइभट कोलम भनेको कति छ यसमा? X2 column छ। र पाइभट कोलमलाई चाहिँ इन्टरिङ भेरिएबल भन्छ है। अर्को टेबलको लागि चाहिँ इन्टरिङ भेरिएबल भनेको यो भयो। र मिनिमम रेसियो, अब यसपछि रेसियो निकाल्ने। रेसियो निकाल्दा चाहिँ आरएचएसलाई चाहिँ पाइभट कोलमले डिभाइड गर्ने है। है फेरि यो जेड यसमा डिभाइड गर्ने होइन है, यो माथि यो बेसिक भेरिएबल यो x1 र x2 कोमा मात्र डिभाइड गर्ने है। यो जेड यो लास्ट रोमा चाहिँ डिभाइड गर्नु पर्दैन, माथि दुईवटा रोमा मात्र डिभाइड गरे पुग्छ। 5 डिभाइड बाई 0.5 भनेको 10 भइदियो। 5 डिभाइड बाई 2.5 भनेको 2 हुन्छ। मिनिमम रेसियो भनेको 2 छ, त्यसैले यो पुरै रो भनेको पाइभट रो भयो। यो दुईवटाको इन्टरसेक्सन भनेको कुन हो? यो 2.5 हो। यसलाई चाहिँ 2.5 भनेको पाइभट इलिमेन्ट भइदियो। अब यो गरिसकेपछि हामीले पाइभट इलिमेन्ट निकालिसकेपछि हामी फेरि के निकाल्छौँ? हामी रो अपरेसन गर्छौँ। रो अपरेसनको लागि फर्मुला के छ हाम्रो? रो अपरेसन भनेको स्टेप 4 हो, सरी होइन, रो अपरेसन भनेको कहाँ हो? यो स्टेप 6 हो। रो अपरेसनमा चाहिँ न्यू रो, पाइभट रोको लागि चाहिँ न्यू रो भनेको चाहिँ pivot row by pivot element हुन्छ। अर्को भनेको न्यू रोमा भनेको चाहिँ अरूको लागि चाहिँ न्यू रो भनेको old row minus pivot column coefficient divide by pivot element into pivot row हुन्छ। यो केसमा चाहिँ हाम्रो पाइभट रो भनेको के हो? यसमा पाइभट रो भनेको रो 2 है, S2। यो पाइभट रो भनेको चाहिँ के हो?
यो रो टू है, यसमा एस टू रो अथवा रो टू भन्ने पनि हुन्छ, एस टू रो भन्ने हुन्छ, रो टू भन्ने हुन्छ। मैले रो टू भने, यो रो टू भनेको चाहिँ हाम्रो के हो? पाइभट रो हो। त्यसैले पाइभट रोको लागि के हुन्छ? पाइभट रोको लागि रो अपरेसन भनेको के हुन्छ? पाइभट रोको लागि pivot row divide by pivot element हुन्छ है। यसमा पाइभट रो भनेको रो टू हो, त्यसैले रो टू भनेको चाहिँ pivot row two old divide by 2.5 हुन्छ है। Pivot row divide by pivot element, pivot row भनेको रो टू भयो, पाइभट इलिमेन्ट भनेको कति छ? 2.5 छ। त्यसैले रो टू भनेको चाहिँ pivot row divide by pivot element भनेको R2 divide by 2.5 हुन्छ। यसरी नै अब अरू रो भनेको के हो? आर थ्री र आर थ्री, आर वान र आर थ्री भयो। अरू रो भनेको आर वान भनेको चाहिँ के हुन्छ? R one old, R one भनेको चाहिँ R one minus pivot column coefficient है। अब पाइभट कोलम हेरौँ। पाइभट कोलम भनेको एक्स टू भनेको पाइभट कोलम हो। आर वानमा के छ? 0.5 छ, त्यसैले यसमा माथि 0.5 भइदियो। डिभाइड बाई पाइभट इलिमेन्ट भनेको छ, पाइभट इलिमेन्ट भनेको 2.5 छ, इन्टु पाइभट रो भनेको छ, त्यसैले इन्टु आर टू भयो है। फर्मुलामा के भनेको छ? Pivot old row minus pivot column coefficient divide by pivot element into pivot row भनेको छ। हामीले यहाँ पाइभट रो हामीले आर वान निकाल्दैछौँ, त्यसैले R1 minus 0.5 भनेको पाइभट कोलम कोएफिसिएन्ट है। पाइभट कोलम भनेको यसमा एक्स टू हो, यसमा आर वान निकाल्दैछौँ, त्यसैले पाइभट कोलम कोएफिसिएन्ट भनेको चाहिँ 0.5 हो, त्यसैले यसमा माथि 0.5 हुन्छ, मुनि चाहिँ पाइभट इलिमेन्ट हुन्छ, पाइभट इलिमेन्ट भनेको 2.5 हुन्छ, इन्टु पाइभट रो भनेको आर टू हुन्छ। त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ आर वान भनेको चाहिँ R1 minus 0.2 R2 हुन्छ। यसरी नै आर थ्री भनेको के हुन्छ? आर थ्री भनेको आर थ्रीमा निकाल्दैछौँ, आर थ्रीमा चाहिँ के हुन्छ? पाइभट कोलम कोएफिसिएन्ट भनेको कति हुन्छ? हाम्रो एक्स टू भनेको पाइभट कोलम भयो है। यसमा आर थ्रीमा चाहिँ माइनस 2.5 भनेको चाहिँ हाम्रो पाइभट कोलम कोएफिसिएन्ट हुन्छ, त्यसैले माइनस माथि चाहिँ माइनस 2.5 हुन्छ, मुनि चाहिँ 2.5 हुन्छ, इन्टु आर टू भनेको आर टू नै भयो है। पाइभट रो भनेको चाहिँ आर टू छ। यसलाई सिम्प्लिफाई गऱ्यो भने माथि चाहिँ 0.5 divided 2.5 भनेको 0.2 हुन्छ। त्यो यसरी यहाँ लेखिदिएँ है। यो ओल्ड भनेको चाहिँ यदि टेबल थ्री भर्दैछौँ भने हामी टेबल टू हेर्ने, टेबल टू भर्दैछौँ भने टेबल वान हेर्ने भनेको हो यो। यसरी नै आर थ्री भनेको माइनस माइनस के हुन्छ? प्लस हुन्छ, त्यसैले यो भनेको 2.5 divide by 2.5 भनेको आर टू वान भइदिन्छ, त्यसैले यो भइदियो है। र यसलाई क्यालकुलेटरमा गर्दाखेरि चाहिँ पहिला के गर्ने? पाइभट कोलम पाइभट रोको गर्ने है, पहिला पाइभट रो गर्ने, त्यसपछि चाहिँ अरू रोहरूलाई गर्ने है। पहिला पाइभट रोलाई गर्ने, त्यसपछि अरू रोलाई गर्ने। यसमा पाइभट रो भनेको के छ? आर टू भनेको पाइभट रो हो, त्यसैले यसलाई केले गर्ने? यो पुरै रोलाई चाहिँ हामी केले डिभाइड गर्छौँ? 2.5ले डिभाइड गर्छौँ है। अब यसलाई समरी फेरि भनिहालेँ, सरी यहाँ भरिसकेको रहेछ मैले, यसलाई मैले तपाईँलाई भरेर देखाउँछु। यसमा हाम्रो के भनेको थियो? एक्स टू चाहिँ इन्टरिङ भ्यारिएबल हो, त्यसले एक्स टूलाई एस टू इन्टर्स लेखेँ। यसमा चाहिँ एस टू भनेको लिभिङ भ्यारिएबल भयो है, एस टू लिभिङ भने चाहिँ यसमा चाहिँ एक्स वानको सरी यसमा एक्स टू भनेको इन्टर भने चाहिँ एस टूको ठाउँमा के आइदिन्छ? अब एस टू कहाँ थियो? यहाँ थियो, एस टू बाहिर निस्किन्छ, एक्स टू आउँछ है। त्यसैले यसमा चाहिँ एक्स वान र एस टू भइदिन्छ है। मैले भनिहालेँ यहाँ चाहिँ के लेखेको छ? पाइभट कोलमको भ्यारिएबल चाहिँ इन्टरिङ भ्यारिएबल हो, पाइभट रोको भ्यारिएबल चाहिँ लिभिङ भ्यारिएबल हो। पाइभट रोको भ्यारिएबल के थियो? एस टू थियो, एस टूको ठाउँमा अब के आइदिन्छ? एक्स टू आउँछ है, एस टूको ठाउँमा एक्स टू आउँछ है। त्यसैले बेसिक भ्यारिएबल भनेको एस वान र एक्स टू भइदियो। अब यो एक्स वान र एक्स वानको ठाउँमा वान लेखिदिने, अरू सबैलाई जिरो लेखिदिने। अब यो एक्स टू र एक्स टूको ठाउँमा के लेखिदिने? एक्स टू र एक्स टूको ठाउँमा के लेखिदिने? वान लेखिदिने, अरू सबै ठाउँमा के लेखिदिने? जिरो लेखिदिने। र यो जेड भनेको सधैँ यो चाहिँ सधैँ यो हुन्छ है। तपाईँले रो अपरेसन गरे पनि यो सधैँ यही हुन्छ। के भने अब हामीले भन्नुपर्ने यो 1 2 3 4 5 6 7 8 9वटा भ्यारी 9वटा चाहिँ भन्नुपर्ने छ। र यो चाहिँ रो अपरेसन गर्नु पर्यो। रो अपरेसन गर्दाखेरि पहिला के गर्ने? रो टूलाई अपरेसन गर्ने। रो टूलाई अपरेसन गर्ने भनेको चाहिँ यसलाई 2.5ले डिभाइड गर्ने, यसलाई अब 2.5ले डिभाइड गर्ने है, यो पुरैलाई 2.5ले डिभाइड गर्ने। योलाई जिरोलाई 2.5ले डिभाइड गर्दा जिरो भइसक्यो, त्यो हालिसकेको छ। 2.5लाई 2.5ले डिभाइड गर्दाखेरि 2.5 हुन्छ। यो माइनस 0.5लाई 2.5ले डिभाइड गर्ने है। यसमा चाहिँ सरी यहाँ बी डिभाइड बाई 2.5 भन्नुहोस्, यसमा क्याल्क थिच्नुहोस्। अनि तपाईँले चाहिँ अब कहाँ कहाँ भर्नु बाँकी छ? यहाँ, यहाँ भन्न बाँकी छ है, यहाँ तिनवटा भन्नु छ। त्यसैले S1 मा कति छ, S1 मा कति छ, सरी S1 मा चाहिँ हाम्रो -0.5 छ। त्यो गर्दाखेरि कति आउँछ, यसमा चाहिँ -0.2 हाल्नुहोस्, -0.2 हाल्नुहोस्। S2 मा कति छ, S2 मा 1 छ, त्यसैले क्यालकुलेटरमा अब के हाल्नुहोस्, 1 हाल्नुहोस्। त्यो गर्दाखेरि कति आइदिन्छ, 0.4 आइदिन्छ। यहाँ 0.4 भइदियो। र अब आरएचएस भन्नुपर्ने छ। आरएचएसमा चाहिँ कति छ हाम्रो, पहिला कति छ, माथिको टेबलमा कति छ, आरएचएसमा 5 छ, त्यसैले 5 हाल्नुहोस्। त्यो गर्दाखेरि कति आइदियो, 2 आइदियो, 2 आइदियो है। अब यो R1 र R3लाई चाहिँ एकैचोटि क्यालकुलेट गरौँ। त्यसको लागि यो तिनवटालाई एकैचोटि गर्दा नि हुन्थ्यो, तर तपाईँहरू कन्फ्युजन हुन्छ भनेर मैले यस्तो गरेँ है। यसलाई R1 भनेको ए भइहाल्यो, -0.2 भइहाल्यो, R2 भनेको बी भयो, र यो R3 भनेको के भइदियो, सी भइदियो, र यो R2 भनेको के हो, बी भइदियो। र यसमा चाहिँ अब हामीले क्याल्क थिच्नु छ है। अब कहाँ भन्नुपर्ने छ, यो S1 कोलममा भन्नुपर्ने छ है, यसमा भन्नुपर्ने छ है। यसमा भन्नको लागि पहिला के हाल्नुहोस्, S1 मा जानुहोस् है, पहिलाको टेबल हेर्नुहोस्। S1 मा पहिला ए भनेको कति छ, S1 मा ए भनेको यो भयो 0.5 छ, 0.5 लेखेँ। बी भनेको कति छ, S1 मा S1 कोलममा -0.5 छ, त्यसैले -0.5 लेखेँ। र सी भनेको कति छ, 7.5 छ, त्यसैले 7.5 लेखेँ है। त्यो गर्दाखेरि के आउँछ, ए भनेको यो माथि भनेको यो R1 भनेको चाहिँ 0.6 आइदियो है, यो भनेको 0.6 आइदियो। र यसमा यो भ्यालु भनेको चाहिँ 7 आइदियो र 7 आइदियो है। अब इक्वल टु दिनुहोस्। अब यो S2 मा भन्नुपर्ने छ। S2 मा पहिला कति छ त्यो हेर्नुहोस् है, पहिलाको टेबलमा जानुहोस्। S2 मा पहिला कति थियो, 0 थियो, 1 थियो बी भनेको, र सी भनेको कति थियो, 0 थियो है। त्यो गर्दाखेरि अब यो भनेको -0.2 आउँछ, यसमा -0.2 भन्नुहोस्, -0.2 हाल्नुहोस्। र R3 मा चाहिँ कति हाल्नुहोस्, R3 मा चाहिँ यहाँ चाहिँ 1 हाल्नुहोस्। सकियो, यो पनि सकियो है। अब आरएचएस भन्नुपर्ने छ। आरएचएस भर्दाखेरि चाहिँ के गर्ने, पहिला कति थियो यसमा, ए को भ्यालु 5 थियो, बी को भ्यालु भनेको कति, बी भनेको रो 2 हो, बी रो 2 मा कति छ आरएचएसमा 5 छ, र रो सीमा कति छ 75 छ, 75 हाल्नुहोस्। यो गर्दाखेरि कति आइदियो यहाँ भनेको 4 आइदियो। र अब यहाँ भन्नुपर्ने छ, यहाँ अब यहाँ भनेको कति आइदियो, 80 आइदियो। अब तपाईँले चेक गर्नुहोस्, लास्ट रो चेक गर्नुहोस्। यो टेबल भरिसकेपछि खालि के गर्ने, लास्ट रो चेक गर्ने है। लास्ट रोमा नेगेटिभ छ कि छैन चेक गर्ने। लास्ट रोमा नेगेटिभ छ कतै, नेगेटिभ छैन, नेगेटिभ छैन भने खुसी हुनुहोस्, किनकि तपाईँको सोल्युसन सकियो। लास्ट रोमा नेगेटिभ छ छैन कतै पनि, यो यसमा कतै नेगेटिभ देख्नु भएको छ छैन है, छैन भने तपाईँ खुसी हुनुहोस्, किनकि तपाईँको सोल्युसन सकियो। र हाम्रो यो x1 भनेको है, यो x1 यहाँ छ है, यो x1 माथि छ, त्यसैले x1 को भ्यालु चाहिँ के हुन्छ, 4 हुन्छ। यदि यो x1 मुनि भएको भए के हुन्थ्यो, यो मुनिको भ्यालु हुन्थ्यो है, तर यहाँ x1 भनेको माथि छ, त्यसैले यो x1 को भ्यालु चाहिँ 4 हुन्छ। यो x2 भनेको मुनि छ, यो मुनिको चाहिँ मुनिकै भ्यालु हुन्छ 2 हुन्छ। र यो z भनेको यहाँ त्यसपछि छ, z भनेको 80 हुन्छ है। यो टेबलबाट के हुन्छ, x1 भनेको 4, x2 भनेको 2 र z भनेको 80। हामी किन रोक्यौँ, किनकि लास्ट रोमा नेगेटिभ छैन, नेगेटिभ छैन भने खुसी हुने, किनकि हाम्रो सोल्युसन सकियो। अब यसलाई हामीले यो एन्सर यो भयो, अब यसलाई चेक गरौँ मिल्यो कि मिलेन। हाम्रो क्वेसनमा अब्जेक्टिभ फङ्सन भनेको कति थियो, z equal to 15x1 plus 10x2 थियो। अब यसमा x1 भनेको 4 हाल्नुहोस्, 4 हाल्नुहोस् र x2 भनेको 2 हाल्नुहोस्। 15 into 4 plus 10 into 2 गर्दाखेरि कति आउँछ, क्यालकुलेटरबाट 80 आउँछ। हाम्रो टेबलबाट कति आयो, 80 आइदियो। क्यालकुलेटरबाट चाहिँ हामीले यो 15 into 4 plus 10 into 2 गर्दाखेरि चाहिँ कति आइदियो, 80 आइदियो। डाइरेक्ट टेबलमा पनि 80 छ, त्यसैले चाहिँ हाम्रो यो एन्सर मिलेको छ है। यसलाई मैले फेरि पनि भने है, हाम्रो टेबलबाट चाहिँ यो जेड भने कति आइदिएछ, 80 आएको छ। हामीले क्यालकुलेट गर्दा पनि 80 आएको छ, त्यसैले यसलाई चाहिँ मिलेको छ, त्यसैले ट्रु लेखेँ। हाम्रो एन्सर चाहिँ हामीले कतै पनि बिगारेको छैन, हाम्रो एन्सर चाहिँ ठिक आएको छ भन्ने बुझिन्छ यो ट्रु भनेको। यदि यसमा केही कन्फ्युजन छ भने मलाई तपाईँले फेसबुक पेजमा मेल पठाउन सक्नुहुन्छ। Thank you.